Hello everyone and welcome back to Digital Nomad Academy. यस भिडियोमा चाहिँ हामी नेटवर्क लेयर सुरु गर्न आँट्दैछौँ है त। So this is a new chapter in the computer networks playlist है। सो कम्प्युटर नेटवर्कको अगाडिको दुईवटा च्याप्टर जुन चाहिँ फिजिकल लेयर र डेटा लिङ्क लेयर थियो होइन, त्यसको भिडियो चाहिँ मैले बनाएर हालिसकेको छु च्यानलमा। र अब हामी सुरु गर्न जाँदैछौँ अर्को लेयर जुन चाहिँ हो network layer. As always this is based on the fourth semester syllabus of BSc CSIT। र यो भिडियोमा चाहिँ हामी यो च्याप्टरको थोरै ओभरभ्यू मात्रै लिन्छौँ अनि त्यस पछाडि हामी कन्टिन्यू गर्छौँ है त। अरू कुराहरू धेरै कुराहरू छन् है त नेटवर्क लेयरमा चाहिँ। अरू च्याप्टर अब यो सिलेबस अनुसारमा चाहिँ अरू च्याप्टरभन्दा अलिक धेरै कुराहरू छन्, राउटिङहरूदेखि लिएर अनेक थरी कुराहरू छन्। सो त्यो च्याप्टरभित्र के के छन् मात्रै हेरौँ यो भिडियोमा चाहिँ, अनि त्यस पछाडि हामी बिस्तारै बिस्तारै कन्टिन्यू गर्दै जान्छौँ है त। सो अहिलेसम्म हामीले पढेको डेटा लिङ्क लेयर थियो है, यो चाहिँ लोवर लेयर भयो र यसमाथि अर्को ट्रान्सपोर्ट लेयर हुन्छ र यो हाम्रो थर्ड लेयरमा ओएसआई रेफरेन्स मोडलको अब कुन पर्सपेक्टिभबाट हेर्ने है त, सेन्डरको पर्सपेक्टिभबाट कि रिसिभरको पर्सपेक्टिभबाट। तर यति हो, ट्रान्सपोर्ट लेयर र हाम्रो डेटा लिङ्क लेयरको बिचमा स्यान्डविच भएर बसेको छ हाम्रो नेटवर्क लेयर है त। सो नेटवर्क लेयर यसरी बिचमा बस्छ र यिनीहरू दुईवटा लेयरसित कम्युनिकेट गर्छ भन्ने पहिलो कुरो बुझ्नु पऱ्यो हामीले है। त्यस पछाडि कुरा भइरहेको छ ओएसआई रेफरेन्स मोडलभित्र है त। अनि अब अर्को भनेको यो इन्टरनेटको फिगर थोरै बुझ्यो भने कसरी काम गर्छ भन्दा, कसरी काम गर्छ त म अगाडि भन्छु नै होइन। कसरी भन्दा पनि के बुझ्ने भन्दाखेरि चाहिँ कसरी नै भनौँ है, कसरी काम गर्छ नै बुझिन्छ यहाँबाट, हुन्छ नि ओभरभ्यू टाइपले। सो इन्टरनेटको फिगर यस्तो खालको हामीले बनाउन सक्यो भने यहाँ त हुन्छ नि कस्तो पनि हुनसक्छ। सो यहाँ चाहिँ मल्टिपल नेटवर्कहरू जोडिएको छ सिम्पली बुझ्दाखेरि। सो यहाँनिर एउटा नेटवर्क छ, नेटवर्क ए भन्यो, यहाँ अर्को नेटवर्क छ, नेटवर्कको आफ्नो टोपोलोजी छ। जस्तो यहाँनिर हाम्रो के पो भन्छ यसलाई, स्टार टोपोलोजी भन्छ होइन। अनि यसलाई बस मैले नपढेको पनि दुईवटा सेमेस्टर भइसक्यो। अनि यो भनेको बस टोपोलोजी भयो होइन। सो यसरी मल्टिपल नेटवर्कहरू अरू नेटवर्कहरू पनि हुन सक्छन् र यिनीहरू नेटवर्कहरू चाहिँ जोडिएका छन् राउटरहरूको थ्रुबाट, नेटवर्कहरूको कनेक्सन भएको छ भनेर बुझ्दा भयो होइन। सो डेटा लिङ्क लेयरले चाहिँ के गर्थ्यो भन्दा हब टु हब डेलिभरी भनेर हामीले पढाएको थियौँ होइन। हब टु हब भनेको इच नोड, जस्तो यो A1 भन्नेबाट मलाई B2 मा कुनै डेटा पठाउनु पऱ्यो भने कसरी काम गर्थ्यो त डेटा लिङ्क लेयरले चाहिँ, जस्तो hub to hub. So next hub भनेको हाम्रो यो R1 भन्ने राउटर होला, त्यस पछाडि R2सँग कनेक्ट होला, त्यो त्यतापट्टि जाला डेटा, त्यहाँबाट B2 चाहिँ त्यससँग कनेक्ट छ। सो त्यसको थ्रुबाट चाहिँ हाम्रो डेटा जान्छ या त यो बसको थ्रुबाट जान्छ। सो त्यसरी चाहिँ हामीले हब टु हब हामीले के भन्छ डेलिभरी हेर्ने गराएको थियो डेटा लिङ्क लेयरमा है। नेटवर्क लेयरमा थोरै के फरक छ भन्दा हुन्छ नि कुन लेयरले कुन वाला काम चाहिँ हेर्छ भन्ने कुरो हो कि। सो यो वाला काम चाहिँ डेटा लिङ्क लेयरले हेऱ्यो। अर्को काम के पनि हुनसक्छ भन्दा जस्तो यो हाम्रो पठाउने होस्ट र रिसिभ गर्ने होस्टलाई पनि त चिन्नु पऱ्यो नि त होइन, कसले पठाएको र कहाँ जाँदैछ, र डिभाइसहरूले पनि चिनेर त्यही डिभाइससम्म मात्रै हाम्रो डेटा पुर्याउने भन्नेवाला एउटा रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। सो त्यो कुरालाई रेकग्नाइज गर्नलाई चाहिँ हाम्रो युज हुने भनेको नेटवर्क लेयर। सो नेटवर्क लेयरमा हामीले डेलिभरी कस्तो हुन्छ भन्दाखेरि सोर्स टु डेस्टिनेसन या त होस्ट टु होस्ट भन्ने त्यस्तो शब्दहरू आइरहेको हुन्छ। सो सोर्स टु डेस्टिनेसन भनेको चाहिँ कसले पठाएको छ र कसले रिसिभ गर्ने त्यो वाला कुरो मात्रै हामीले हेरिरहेको हुन्छ नेटवर्क लेयरमा चाहिँ है त। सो डेटा लिङ्क लेयर र यसमा चाहिँ थोरै फरक छ। डेटा लिङ्क लेयरमा म्याक एड्रेस युज हुन्थ्यो, यहाँनिर अर्को एड्रेस युज हुन्छ। त्यो एकछिनमा हेरौँला है त, बुझेको छ होला र पनि अहिले भन्छु म। सो थिङ्स टु नो के हो र किन चाहियो। सो के होमा वाट भन्दाखेरि चाहिँ सिम्पली बुझ्दा थर्ड लेयर हो ओएसआई रेफरेन्स मोडलबाट। सेन्डर के भन्छ रिसिभरको पर्सपेक्टिभबाट हेर्दा है त, सेन्डरको पर्सपेक्टिभबाट हेऱ्यो भने फोर्थ लेयर हो। सो जसरी पनि भिजुअलाइज गर्न सकिन्छ हामीले, सिम्पली बुझ्दाखेरि कुनै एउटा लेयर हो ओएसआई रेफरेन्स मोडलको। र in simple words postal service त्यो त बुझेको होला। सो पोस्टल सर्भिसले के गर्छ त, कसले पठायो त्यसको एड्रेस हुन्छ हामीसँग र कहाँ पुर्याउने त्यो वाला एड्रेस हुन्छ। र सो हाम्रो डेलिभरी बोय या त कसैले चाहिँ त्यहाँ लगेर चाहिँ कुनै प्याकेज चाहिँ लगेर त्यहाँ छोडिदिन्छ। सो हामीलाई के चाहिन्छ त मेनली त घरको एड्रेस चाहिन्छ होइन। सो त्यसकै इक्जाम्पल ल्याएको छ। सो हाम्रो के छ त किवर्डहरू चाहिँ बुझौँ है त यहाँनिर। सो that uses address, यो केसमा हाम्रो नेटवर्क लेयरमा हुन्छ आइपी एड्रेस, राउट्स युज गर्छ via routers to deliver data packets, जुन चाहिँ हाम्रो सामान हुनसक्छ कुनै प्याकेज, र एक्रस डिफ्रेन्ट सिटिज या त कन्ट्रिज, त्यसलाई भनिन्छ हामी नेटवर्क। सो कुनै पनि नेटवर्कमा डिफ्रेन्ट होस्टहरू हुन्छन्, मल्टिपल नेटवर्क सिस्टममा कुनै एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कुनै प्याकेट डेटा प्याकेट पठाउनु पऱ्यो भने चाहिँ हामीले राउटर्सको थ्रुबाट हामी राउट गर्दै गर्दै आइपी एड्रेसहरू युज गरेर चाहिँ हामी त्यहाँसम्म पुगिन्छ र यसको काम हेर्ने भनेको चाहिँ नेटवर्क लेयर हो। अर्को भनेको वाइ किन चाहियो भन्दाखेरि लङ डिस्टेन्स कम्युनिकेसन ह्यान्डल गर्नको लागि राउटिङ इनेबल गर्छ यसले, अनि डेटालाई पनि प्याकेजको रूपमा हुन्छ नि हामी डिभाइड गरेको हुन्छ यो लेयरमा चाहिँ। सो डेटाग्रामको हुन्छ नि हेडर फर्मेट भनेर पढ्छौँ हामी। सो कसरी चाहिँ डेटा लार्ज डेटा चाहिँ सानसानो प्याकेजमा चाहिँ डिभाइड भएर चाहिँ वान बाई वान जान्छ, डिफ्रेन्ट राउट्सहरू लिन सक्छ तिनीहरूले भन्नेवाला कुरो पछि आउँदै गर्छ। सिम्पली बुझ्दाखेरि ठुलो डेटा छ भने त्यसलाई डिभाइड गर्दै पठाउने हो सजिलोको लागि। र अर्को लोजिकल एड्रेसिङ भन्ने कुरा आउँछ, यही कुरो हो हाम्रो IP address. So logical addressing भनौँ या त आइपी एड्रेसिङ भनौँ भने केही फरक नबुझ्ने, एउटै कुरो बुझ्ने, जसरी फिजिकल एड्रेसिङ र म्याक एड्रेस भनेर हामीले पढेको थियो डेटा लिङ्क लेयरमा है त। सो आइपी एड्रेससँग दुईवटा कुरो हुन्छ, अहिले यसलाई बुझ्नको लागि मात्रै नेटवर्क आइडी भन्ने हुन्छ र होस्ट आइडी हुन्छ। यसको बारेमा म नेक्स्ट भिडियोमा अलिक डिटेलमा जान्छु है त, आइपी एड्रेस भन्ने छुट्टै भिडियोमा। सो अहिले बुझ्दाखेरि नेटवर्क आइडीभित्र पनि नेटवर्क आइडी जसले चाहिँ कुन नेटवर्कमा चाहिँ म डेटा पठाइरहेको छु। सो जस्तो एउटा होल नेटवर्क भयो, त्यसभित्र मल्टिपल होस्टहरू छन् होइन। सो यिनीहरू बनाऊँ न होइन, किन हात देखाइरहेको छु म। सो एउटा होल नेटवर्क छ, यसभित्र मल्टिपल होस्टहरू छन्। होस्ट भन्नाले सिम्पली डिभाइस बुझ्ने होइन, एन्ड डिभाइसेसहरू। सो एउटा नेटवर्क भयो यहाँनिर होइन। सो नेटवर्कभित्र डिफ्रेन्ट होस्टहरू छन् र इच होस्टको आफ्नो आइपी एड्रेस छ, प्लस यो नेटवर्कको पनि एउटा आइडी हुनु पऱ्यो। भनेको म कुनै एउटा ठाउँबाट यो अर्कै नेटवर्कबाट चाहिँ म यहाँ पठाउँदैछु भने फर्स्टमा त के बुझ्नु पऱ्यो त, म कुन नेटवर्कमा जाँदैछु, त्यसको लागि हामीलाई चाहिन्छ नेटवर्क आइडी। त्यस पछाडि कुन होस्टमा जाने त्यो डेटा भनेर होस्ट आइडी। सो त्यसरी चाहिँ दुईवटा पार्ट हुनुपर्छ कुनै पनि आइपी एड्रेसमा, एउटा नेटवर्कको लागि एउटा होस्टको लागि। यसलाई भिजुअलाइज गर्दाखेरि कुनै पनि डेटा प्याकेज चाहिँ कुनै एउटा कोलोनीमा पठाउनु पऱ्यो भने फर्स्टमा त्यो कोलोनीको एड्रेस चाहियो, त्यो भन्ने हाम्रो नेटवर्क आइडी। त्यस पछाडि त्यसभित्र पनि कुन अपार्टमेन्टमा जाने भन्ने चाहिँ होस्ट आइडी भयो। सो दुईवटा कुरो चाहिन्छ, दुइटै कुरो एउटा कुनै डिभाइसको आइपी एड्रेसले चाहिँ प्रोभाइड गर्नुपर्छ। अर्को भनेको अघि मैले भने जस्तै सोर्स टु डेस्टिनेसन डेलिभरी, यसलाई मसिन टु मसिन पनि भन्छ, होस्ट टु होस्ट पनि भन्छ। अर्को राउटिङ र फ्रेगमेन्टेसन भनेको अघिकै माथिका कुराहरू हुन्, डिफ्रेन्ट प्याकेजमा डिभाइड गर्छ र राउटिङ युज गर्छ। राउटिङ भनेको चाहिँ हामी त्यसकै भिडियोमा मजाले बुझ्नुपर्छ त। सिम्पली बुझ्दाखेरि डेटा प्याकेज यसले चाहिँ के इनेबल गर्छ भन्दा डेटा प्याकेजले चाहिँ सर्टेस्ट पाथ पोसिबल फलो गरोस् होइन। कुनै पनि डेटा पठाउँदाखेरि चाहिँ डिफ्रेन्ट डेटा प्याकेजमा डिभाइड गरेपछि पनि इच डेटा प्याकेटले चाहिँ डिफ्रेन्ट राउट्स फलो गरोस्, सच that हाम्रो डेलिभरी चाहिँ फास्टेस्ट होस्, पोसिबल फास्टेस्ट होइन, कतिको पोसिबल हुन्छ त्यतिसम्म चाहिँ फास्टेस्ट होस् भन्नेवाला कुरो हेर्नको लागि चाहिँ हामीले राउटिङ युज गर्छौँ है त। सो त्यही हो, राउटिङ एल्गोरिदमहरू युज गर्छौँ। सो अब यो च्याप्टरभित्र चाहिँ है त मैले जुन सिलेबस हेरेर बनाइरहेको छु यो भिडियोहरू, त्यसमा चाहिँ के के कुराहरू छन् र हामी के के हेर्नुपर्छ यो च्याप्टरभित्र त्यो हेरौँ है त। सो अलिक धेरै छन् यसमा चाहिँ है, अगाडिको डेटा लिङ्क लेयर र फिजिकल लेयरभन्दा अलिक धेरै छन्। यस पछाडि पनि ट्रान्सफर लेयरमा पनि त्यति साह्रो कुरो हेर्नु पर्दैन, तर यसमा चाहिँ हेर्नुपर्छ। सो सिएसआइटी स्टुडेन्ट हुनुहुन्छ, बिसिएमा पनि छ सायद, अर्को बिआइएमा छ कि छैन, जस कुन कुन हाम्रो IT कोर्सहरूमा छ त्यसको लागि चाहिँ यो सिलेबस लगभग इनफै हुन्छ है त। अरू एक्स्ट्रा सायद हुँदैन, एक्स्ट्रा यसमा बरु एक्स्ट्रा होला धेरै है त। सो इन्ट्रोडक्सन एन्ड फङ्सन्स चाहिँ हामी सिम्पली अरू अरू कुराहरू पढ्दै जाँदाखेरि बुझ्दै गइन्छ है त, कसरी फङ्सन गर्छ नेटवर्कमा हाम्रो नेटवर्क लेयरले होइन, त्यस्ता कुराहरू। अर्को आउँछ IPv4 addressing. So अघि मैले आइपी एड्रेसिङ त भने, त्यसभित्र पनि दुईवटा हाम्रो भर्जनहरू छ है त। सो इन्टरनेट प्रोटोकल भर्जन 4 र internet protocol version 6। So each addressing मोडमा चाहिँ हाम्रो नम्बर अफ बिट्स पोसिबल चाहिँ धेरै या त कम हुन्छ, फरक हुन्छ होइन। कुनै भनेको IPv4 चाहिँ हाम्रो ओल्डर भनिन्छ र पनि युज चाहिँ भइरहेछ थोरै थोरै, र IPv6 भनेको न्युवर, जसले चाहिँ हामीलाई मोर हाम्रो पोसिबल नम्बर अफ पर्म्युटेसन दिन्छ नेट कुनै पनि आइपी एड्रेस प्रोभाइड गर्नको लागि। त्यो कुरा पछि बुझिन्छ है त। कुन एउटाले 32 बिट अर्कोले 128 बिट युज गर्छ आइडीको लागि। सो अभियसली 128ले धेरै हामीलाई चोइसेस दिन्छ होइन। सो त्यो कुरो पछि बुझिन्छ है त। अहिलेलाई सिम्पली मैले बुझाउनु खोजेको IPv4मा दुईवटा कुराहरू छन्, क्लास फुल र क्लासलेस एड्रेसिङ। त्यो कुरो नेक्स्ट भिडियोमा म भन्छु है त। अर्को आउँछ सबनेटिङवाला पार्ट, यो चाहिँ मेन पार्ट है त। अब एक्जाम ओरिएन्टेड भएर पढ्दै हुनुहुन्छ भने चाहिँ सबनेटिङ चाहिँ मजाले बुझ्नै पर्छ, किनकि यसबाट चाहिँ सबनेट मास्क फाइन्ड गर्ने या त सबनेट मास्क युज गरेर network ID, host ID, broadcast ID भन्ने कुराहरू हुन्छन्, त्यस्तो फाइन्ड गर्ने न्युमेरिकल टाइपकै क्वेसनहरू हुन्छ। सो यो कुरो चाहिँ मजाले बुझ्नुपर्छ, यसको लागि एउटा सेपरेट भिडियो आउँछ। त्यस पछाडि IPv6 addressing, so यहाँ IPv4, यहाँ IPv6 र यहाँनिर डेटाग्राम फर्मेट भनेको हाम्रो अघि भनिसकेँ नि प्याकेजमा डिभाइड हुन्छ डेटा भनेर। सो त्यो प्याकेज पनि कस्तो फर्मेटमा चाहिँ डिभाइड हुन्छ भनेको अभियसली सोर्स र डेस्टिनेसनको एड्रेस चाहियो होला, अरू एडिसनल डिटेलहरू चाहियो होला त्यो डेटाको बारेमा होइन। सो त्यो डेटाको बारेमा कसरी डिटेलहरू चाहिँ लेखेको हुन्छ, कुनै एउटा फर्मेटमा लेखेको हुन्छ, त्यो फर्मेटको बारेमा हामीले थोरै बुझ्नुपर्छ। अनि IPv4 र IPv6 को डिफ्रेन्सिएट गर्न त बुझिहालिन्छ होइन पढिसकेपछि। त्यस पछाडि एड्रेसिङ मेकानिजम भन्ने एउटा टपिक छ सानो, त्यसमा चाहिँ हामी युनिकास्टिङ, ब्रोडकास्टिङ र मल्टिकास्टिङ भन्ने कुराहरू बुझ्छौँ है त। त्यस पछाडि अघि मैले भने जस्तो राउटिङवाला कुरा आउँछ, टाइप्स अफ राउटिङ मेन, अनि त्यस पछाडि राउटिङ प्रोटोकल, मैले अघि भने जस्तो एल्गोरिदम युज गर्नु पऱ्यो कुनै पनि डेटा प्याकेजले चाहिँ सर्टेस्ट पाथ फाइन्ड हुन्छ नि, सर्टेस्ट पाथ फलो गर्नको लागि सच that हाम्रो डेलिभरी चाहिँ फास्टेस्ट होस् होइन। सो त्यसको लागि राउटिङ प्रोटोकल्स भन्ने हुन्छ, यसमा एल्गोरिदमहरू आउँछ, त्यस्ता कुराहरू पढिन्छ। र योवाला पनि IPv4 to IPv6 transition भनेको कुनै कुनै डिभाइस यस्तो होला जसले IPv4 मात्रै रेकग्नाइज गर्छ र IPv6 भनेको न्युवर टेक्नोलोजी भयो, सो त्यो अलिक धेरै युज भइरहेको छ। सो हामी ओल्डर IPv4लाई चाहिँ कसरी ट्रान्जिसन गर्ने to IPv6 devices such that तिनीहरू दुइटाको कम्युनिकेसन पनि स्मुथ होस् भन्नेवाला कुरो पढिन्छ। अर्को आउँछ ICMP भनेको इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, त्यो पनि दुइटै IPv4मा पनि V6मा पनि हुन्छ, त्यसको थोरै ओभरभ्यू लिने हो।
अनि यतापट्टि छ नेटवर्क ट्राफिक एनालिसिस भन्ने कुरो, अनि सेक्युरिटीको कन्सेप्टको लागि फायरवाल र राउटर एक्सेस कन्ट्रोल भन्ने छ, र अर्को छ नेटवर्क एड्रेस ट्रान्सलेसन। सो यति कुराहरू हामीले पढिसकेपछि, ट्रान्सलेसनै होला सायद, ट्रान्सलेसनै हो। सो यति कुरा पढेपछि चाहिँ हाम्रो नेटवर्क लेयर सकिन्छ यो सिलेबस अनुसारमा। अभियसली धेरै कुराहरू छन् होइन यसमा, र यस पछाडि पनि अरू कुरा त पढ्नै पर्छ। सो एउटा फाउन्डेसनको लागि चाहिँ यो च्याप्टर इनफ नै छ होइन, प्लस एक्जामको लागि पढ्दै हुन्छ भने त काम लाग्ने नै भयो होइन। सो यो भिडियोमा चाहिँ मैले सिम्पली ओभरभ्यू मात्रै दिएँ यो च्याप्टरको के के छ यो भित्र होइन, र अलिकति नेटवर्क लेयरको इन्ट्रोडक्सन पनि भयो। नेक्स्ट भिडियोमा चाहिँ हामी पढ्न जाँदैछौँ IPv4 एड्रेसिङको बारेमा है त। सो अघि मैले सिलेबस देखाए अनुसारमा सो इन्ट्रोडक्सनवाला पार्ट अलिअलि भइगयो होइन, फङ्सन्सहरूको पार्ट चाहिँ हामी बिस्तारै बुझ्दै बुझ्दै गइन्छ है त, त्यस्तो केही पनि प्रब्लम छैन। सो नेक्स्ट भिडियोमा चाहिँ हामी IPv4 को थोरै कुरा गर्छौँ, त्यसमा म क्लासफुल र क्लासलेस एड्रेसिङको इन्ट्रोडक्सन दिन्छु र यसभित्र पनि एउटा न्युमेरिकल टाइपको प्रब्लमहरू आउँछ, प्लस सबनेटिङको पनि छुट्टै प्रब्लम छ। सो त्यसको बारेमा अर्को सेपरेट भिडियोमा पढौँला। So next video we will talk about IPv4 addressing है त। So thank you for watching, I'll see in the next one. Thank you very much. दुईचोटि thank you भने, एकचोटि मात्रै है त।